नमस्कार अनि शुभ समय। हरितालिका तीजमा व्रत नबसे पनि यो कथा अवश्य श्रवण गर्नुहोस्। भगवान शिवले पार्वतीलाई प्राप्त गरेको र पार्वतीले शिवलाई प्राप्त गरेको यो अमोघ कथा रहन गएको छ, जसको प्रभावले गर्दाखेरि आज हामी पनि हरितालिका तीज मनाइरहेका छौँ। जुन दिनमा हामी व्रत बस्न सक्दैनौँ, जो चाहिँ टाइम टाइममा औषधि खानुपर्छ, खाना खानुपर्छ, जो चाहिँ खाना भनेपछि मरिहत्ते गर्छ, जो वृद्ध छ, अशक्त छ, बालबालिका छ, तिनीहरूका लागि यो कथा हो। कथा श्रवण गर्ने, भगवानको नाम सङ्कीर्तन जप्ने र झन् भगवानका मन्त्रहरू जप्ने, यति गर्नुहोस्, भगवानले तपाईलाई व्रत बसे भन्दा पनि बढी फल प्राप्त गर्नु दिनुहुनेछ र तपाईले प्राप्त गर्नुहुनेछ। कुनै समयको कुरा हो, भगवती पार्वती अर्थात् सतीदेवीको मृत्यु भइसकेपछि भगवान शिव चाहिँ यत्तिकै घुमिरहेका थिए। सतीदेवी नै पार्वतीको रूपमा जन्म लिनुभयो हिमालय पर्वतका घरमा, मेनकाको गर्भमा लिनुभयो। उहाँलाई पूर्वजन्मको प्रभावले गर्दाखेरि उहाँले चाहिँ सधैँ भगवान शिवलाई नै पति पाऊँ भन्दै उहाँ चाहिँ यत्र तत्र सर्वत्र डुलिरहनुहुन्थ्यो। भगवान शिवलाई नै पति पाऊँ भनेर, भगवान शिवलाई नै पति पाऊँ भनेर चाहिँ उहाँ चाहिँ डुलिरहनुहुन्थ्यो। भाँडाकुटी खेल्दाखेरि, केटाकेटी खेल्दाखेरि यस्तै खालको शिवलिङ्ग बनाउनुहुन्थ्यो, माथिबाट जलधारी राख्नुहुन्थ्यो, शिवजीलाई जल चढाउनुहुन्थ्यो, बालुवाका मिष्टान्नहरू बनाउनुहुन्थ्यो, भगवान भोलेनाथलाई चाहिँ भोग लगाउनुहुन्थ्यो। यस्तो तरिकाले खेल्नुहुन्थ्यो। उनको जन्मकालमा न्वारन गर्न आउने ज्योतिषीहरूले पनि के भनेका थिए भन्दाखेरि, यिनले त तिम्रो नाम उच्च गराउनेछन्, तिम्रो कुल खानदानलाई पवित्र बनाउनेछन् भनेर चाहिँ भनेका थिए। त्यो उनी बढ्दै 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 गइन्। उनको मनमा साह्रै भगवान शिवप्रति भक्ति थियो, शिव बाहेक अरू कसैलाई पनि सोच्दैन थिए। तर समय व्यतीत हुँदै गयो, सबै कुराहरू भुल्दै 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 गए मान्छेहरू। उनका मातापिताले पनि ज्योतिषीहरूले भनेको कुराहरूलाई भुल्नु भएछ। भुलिसकेपछि उनको विवाह गर्ने समय आयो। विवाह गर्ने समय आइसकेपछि अहिले जस्तो देखा भेट हुने, लभ गर्ने, या गर्ने, त्यहाँ गर्ने त हुन्थेन त्यो बेलामा। नभइसकेपछि बुवा आमाले चाहिँ नि सल्लाह गर्नुभयो। भगवान विष्णु आउनुभयो नारदलाई लिएर। नारदले चाहिँ नि विष्णु भगवानलाई चाहिँ नि ल कन्या दिनु पर्यो भन्दाखेरि मेनका र पर्वतराज हिमालयले के भने त भन्दा, हुन्छ, यो त सौभाग्यको कुरा हो, भगवान विष्णु त्रैलोक्यनाथ हामीले ज्वाइँ पाउँदैछौँ भने त हामीलाई त अहोभाग्य हो, ठिक छ, हामी चाहिँ मन्जुर छौँ। अब चाहिँ पात्रो हेर्नुहोस् कुन दिन चाहिँ नि जन्ती लिएर आउनुहुन्छ भनेपछि यस दिन जन्ती लिएर आउनु भनिसकेपछि उनलाई थाहा दिँदैन। अर्को दिन झन् अर्को दिन उनलाई थाहा दिन्छ। ए साथीहरूले अन्तबाट सुन्छन् र साथीहरूले भन्छन्, पार्वती तिमीलाई त विष्णु भगवानलाई सँग विवाह गरिदिने भनेर चाहिँ नि मातापिताले चाहिँ अठोट गर्नुभएको छ अरे, त्यसो भएको हुनाले तिम्रो विवाह त हुने भयो, ल तिमी त अब भाग्यमानी रहेछौ, विवाह गर भनेर चाहिँ साथीहरूले भने। भनिसकेपछि त उनी चाहिँ नि डाको छोडेर रुन थालिन्। रोइसकेपछि उनले चाहिँ नि सोधिन्, कसले निर्णय गरेको विवाह गर्नका लागि, कसले भनेको भन्दाखेरि मातापिताले चाहिँ नि यस्तरी यस्तरी भनेका हुन् भनिसकेपछि मातापितालाई गएर चाहिँ नि भनिन्। भन्दाखेरि मातापिताले अब चाहिँ निर्णय भइसक्यो, अब चाहिँ रोकिँदैन, तिमी तयारी भएर बस, अब तिम्रो चाहिँ नि भोलि विवाह हुँदैछ भन्ने भनिसकेपछि त उनी चाहिँ एकदमै रोइन्, कराइन् इत्यादि गरिन्। साथीहरू भेट्न आथे, साथीहरू भेट्न आउँदाखेरि पनि उनले भनिन्, मैले सधैँभरि शिवजीलाई नै चाह गरिरहेकी छु, तर मातापिताले कहिल्यै पनि बुझ्नु भएन मेरो मनको कुरा, मैले भगवान शिवलाई नै प्राप्त गर्नुपर्छ, साथीहरू तिमीहरूले केही सहयोग गर न भनेर चाहिँ भनिसकेपछि, ओहो त्यस्तो हो भने त तिम्रो चाहिँ इच्छा विपरीत विवाह हुँदैछ भने त यो विवाहलाई अवश्य पनि रोक्नुपर्छ भनेर साथीहरूले के गरे त भन्दाखेरि उनलाई विवाहको दिन उनलाई चाहिँ लिएर गएर एउटा झाडीमा अथवा चाहिँ नि एउटा वनमा लुकाइदिए। जब लुकाइदिए त्यसपछि हरिता आलिका भए, आलिका भनेको साथीहरूले हरण गरेर लिएर गएर लुकाइदिएको हुनाले हरितालिका भयो। लुकाइदिइसकेपछि त्यति मात्रै भएन, उनी त्यहाँ जहाँ लुकाएका थिए साथीहरूले, उनले त त्यहीँ चाहिँ नि यस्तै शिवलिङ्ग बनाउने, भगवान शिवको मूर्ति बनाउने, अनि त्यसपछि मिष्टान्न भोग लगाउने, रोटी बाटी इत्यादिहरू बनाउने, अनि त्यसपछि चाहिँ नि चढाउने वस्तुहरू बनाउने र त्यहीँ पूजन गर्न थाल्नुभयो। पूजन गर्न थालेको त भगवान भोलेनाथ एकदम प्रसन्न हुनुभयो। ओहो, मेरो आराधना पार्वतीले किन गरिरहेकी छन्, एकचोटि विचार गर्नु पर्यो, यिनको भक्तिभाव के कस्तो छ भनेर चाहिँ भगवान भोलेनाथले भक्तिभावका साथ उनको भक्तिभावलाई परीक्षण गर्ने इच्छा अभिलाषा राखेर भगवानले इन्द्रको रूप धारण गरेर त्यहाँ प्राप्त हुनुभयो। ओहो पार्वती, तिमीले त के गरिरहेकी छौ, यो कसको पूजा गरिरहेकी छौ भनिसकेपछि ओहो इन्द्रदेव नमस्कार, म त भगवान भोलेनाथको पूजा गरिरहेकी छु, शिवजीलाई मैले पतिव्रता पति प्राप्त गरौँ भनेर गरिरहेको छु भन्दा इन्द्र रूपी भोलेनाथले भन्नुहुन्छ, ए त्यो भाङ धतुरो खाने, नाङ्गै हिँड्ने, शरीरभरि चाहिँ भस्म दल्ने, नाकको माला बाघको छाला धारण गर्ने, शिरमा चन्द्र आफू नाङ्गा भएर हिँड्ने, यस्तो चाहिँ नि देख्दै नराम्रो खालको चाहिँ नि रूप भएको त्यस्तोलाई के माया गरेको तिमीले? माया गर्नु छ, प्रेम गर्नु छ, अथवा चाहिँ नि प्राप्ति गर्नु छ भने मलाई प्राप्ति गर्ने व्रत गर। तिमीले व्रत गर्नु पर्दैन, म आफै स्वयं आइसकेको छु, मलाई वरण गर, मसँग विवाह गर, तिमीलाई स्वर्गको रानी बनाएर राख्छु, तिमीले चाहिँ अरू केही गर्नु पर्दैन। तिमी त्यस्तो चाहिँ नि भूत भतङ्गाहरूसँग हिँड्ने महादेवसँग चाहिँ विवाह गर्ने इच्छा गरेकी छौ भनेर चाहिँ नि उसले चाहिँ नि शिवजीलाई अपशब्दहरू जस्तै प्रयोग गरेर चाहिँ नि भगवान्ले चाहिँ नि उनको चाहिँ नि मन बुझ्न खोज्नुभयो। खोज्दै जाँदाखेरि त पार्वतीलाई असह्य भयो। पार्वतीले भनिन्, ए इन्द्र, यदि तिमी योभन्दा पनि अगाडि एक शब्द पनि बोल्यौ भने तिमीलाई मैले श्राप दिन्छु, मेरा शिवजीलाई तिमीले यस्तो भन्ने भनेर उनले चाहिँ नि हातमा जल लिएर चाहिँ श्राप दिनका लागि तयार भएकी थिइन्। भगवान भोलेनाथ प्रकट हुनुभएर, हे पार्वती, म स्वयं शिव हुँ, तिम्रो मन विचार गर्नका लागि म इन्द्रको रूप धारण गरेर आएको थिएँ। यी सब कुराहरू जति पनि भनेको थिएँ मैले तिमीलाई विचार गर्नका लागि भनेको थिएँ। त्यसो भएको हुनाले तिमीले ध्यान गर, तिमीले ध्यान राख, तिमी शिवजी नै प्राप्त गर्न, मलाई नै प्राप्त गर्नका लागि यत्रो गरेकी छौ भने तिमीले ल हिँड, म कन्यादान लिनका लागि म आज तयार छु भनेर चाहिँ भगवान प्रकट भएको दिन हो यो। पार्वती अघिल्लो दिन चाहिँ पार्वती दिनभरि चाहिँ भोकै बसेर केही पनि नखाइकन, 2-3 दिनदेखि चाहिँ केही पनि नखाइकन उनले के गरिन् त भन्दाखेरि भगवान भोलेनाथको तपस्या गरिन्, भगवानको आराधना गरिन्। भगवान प्रकट हुनुभयो र त्यसै दिन कन्यादान गरेर चाहिँ नि पार्वती र शिवजीको मेलन भयो र पार्वती र शिवजीको विवाह भयो र चाहिँ नि पार्वतीले आफ्नो अनुरूप वर प्राप्त गरेको हुनाले हामीले चाहिँ के गरियो त भन्दाखेरि त्यही अनुरूप हामीले पनि त्यस्तै खालको वर प्राप्त होस्, हाम्रा सन्तानहरू राम्रा हुन्, हाम्रा चाहिँ नि पतिहरूको चाहिँ नि राम्रो आयु होस् र पतिहरूले चाहिँ नि राम्रो काममा सफलता प्राप्त गरून् भन्नका लागि व्रत बस्ने गर्दछ। त्यसो भएको हुनाले तपाईँले पनि भगवानलाई सच्चा प्रेम गर्नुहोस् र सच्चा प्रेमीसँग प्रेम गर्नुहोस् र भगवानको अनुकम्पा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भन्दै यो कथालाई यहीँ विश्राम दिन चाहन्छु। र तपाईँले पनि आफूले रोजेको व्यक्तिलाई वर प्राप्त गर्नुहोस्। वर प्राप्त भइसकेको छ भने पनि त्यो व्यक्ति तपाईँले रोजेको भन्दा पनि उत्तम प्राप्त होस्, तपाईँलाई माया गर्ने दीर्घायु प्राप्त हुने खालको चाहिँ मान्छे तपाईँको होस्। यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय शम्भु, जय तीज।